प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह अनि सबात सलोम। म दिपक कुमार राईको तर्फबाट परमेश्वरले तपाईमाथि अनुग्रह गरून् र आफ्नो मोहरा तपाईमाथि चम्काएको हुन्। आज म जुन कुरो तपाईहरूसँग बातचित गर्न गइरहेको छु, जुन कुरो तपाईहरूलाई म बाँड्न गइरहेको छु, यो साधारणभन्दा साधारण कुरा हो अनि प्रायः जस्तो बाइबल अध्ययन गर्ने प्रभुको छोराछोरीहरूलाई यो कुरा याद भएकै कुरा हो। त्यो चाहिँ के हो भन्दाखेरि हामीले मत्ती 3:16 हामीले हेऱ्यौँ भने जब प्रभु यीशु ख्रीष्ट बप्तिस्मा लिएर जब उहाँ पानीबाट निस्किँदै गर्दाखेरि परमेश्वरको आत्मा अथवा पवित्र आत्मा चाहिँ ढुकुरको स्वरूपमा ओर्ली आउनुभयो भनेको छ है। यसको मतलब चाहिँ ढुकुरै पवित्र आत्मा हो भन्ने कुरो होइन, तर पवित्र आत्माले ढुकुरको त्यो स्वरूप चाहिँ देखिने गरी एउटा मेनिफेस्ट उहाँको प्रकटीकरण उहाँले त्यति बेला गर्नुभएको हो। र हामी यो ढुकुरको विषयमा थुप्रै कुराहरू हामी बाइबलमा देख्छौँ। उत्पत्तिमै हामीले हेऱ्यौँ भने नोवाले त्यो जल प्रलयको बादमा ढुकुरलाई पठाएको छ कि त्यो पानीको स्तर घटे घटेन भन्ने कुराहरू। र सलोमनले आफ्नो गीतमा, श्रेष्ठ गीतमा भनेको छ, ढुकुर जस्तो तिम्रो आँखा कति मजाले भिजिएको कुराहरू ढुकुरको वर्णन त्यहाँनिर गरेको छ, ढुकुरसँग तुलना गरेको छ है। र हामी ढुकुरको विषयमा थुप्रै बाइबलले बताइदिएको छ। हामी त्यही कुराहरू मैले यसो ढुकुरको विषयमा हेर्दै गर्दाखेरि यसो बाइबलसँग मलाई दाँच्न मन पर्यो, बाइबलसँग मलाई त्यसलाई कम्पेयर गर्नु मन पर्यो, अनि त्यही कुराहरू आज म तपाईँसँग सेयर गर्न गइरहेको छु। र अब अघि नै मैले भनिहालेँ कि पवित्र आत्मा नै ढुकुर चाहिँ होइन फेरि, तर पवित्र आत्मा ढुकुरको स्वरूपमा आएको मात्रै हो। त्यो चाहिँ फेरि अन्य विश्वासको जस्तो हुन्छ, बाँदर देख्दा हनुमान भनेको जस्तो हुन्छ, त्यो चाहिँ होइन। अब पवित्र बाइबलले यति बेसी किन ढुकुरको विषयमा वर्णन गरेको छ, ढुकुरको विषयमा दृष्टान्तहरू दिएको छ? अनि बाइबलले यो पनि भन्छ, सर्प जस्तो चालाक पनि हुवा अरे, तर ढुकुर जस्तो सोझो पनि हुवा। अब यहाँ पनि ढुकुरकै कुराहरू आउँदैछ। एउटा कुरो चाहिँ पवित्र आत्मा ढुकुरको स्वरूपमा किन आउनुभयो भन्दा चाहिँ यो चाहिँ साइन्टिफिक प्रुफ पनि रहेछ, यसको साइन्टिफिक यसलाई रिसर्च पनि गरेको रहेछ। त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँको ढुकुरमा मात्र तपाईँको पित्तो हुँदैन रहेछ है, जो चाहिँ हामी उहिले भन्ने गर्थ्यौँ कि पित्तो फुट्यो भने चाहिँ मासु तितो हुने कुराहरू, त्यसमा तिताइपनको कुराहरू छ। पवित्र आत्मा हाम्रो जीवनमा, पवित्र आत्मा परमेश्वर हाम्रो मण्डलीमा, पवित्र आत्मा परमेश्वर हाम्रो सङ्गतिमा, पवित्र आत्मा परमेश्वर हाम्रो सेवकाईमा, हाम्रो परिवारमा जब आउँछ, हाम्रो जीवनमा चाहिँ तिताइपनहरू होइन, हाम्रो जीवनमा नमिल्ने कुराहरू होइन, हाम्रो जीवनमा घिनलाग्दा कुराहरू होइन, हाम्रो जीवनमा तितोपनहरू हटेर जानुपर्छ। तर आज धेरै मण्डलीमा, धेरै सङ्गतिमा, धेरै आज सेवकाईमा, धेरै परिवारभित्र नै तिताइपनहरू छ। किनभने वास्तवमा त्यहाँनिर पवित्र आत्माको वास छैन। वास्तवमा पवित्र आत्मा त्यो प्रकारले उनीहरूको जीवनमा आएर बसेकै छैन। जहाँ पवित्र आत्मा छ त्यहाँ तिताइपन छैन। र अर्को कुरो, ढुकुरको एउटा स्वभाव चाहिँ के हुन्छ भने तपाईँले ढुकुरको गुर भाताभुङ्गा पारिदिनुहोस्, ढुकुर बस्ने गुर हुन्छ है अरू चराको जस्तो, अनि त्यो गुर भाताभुङ्गा पारिदिनुहोस्, त्यो ढुकुरको अन्डै फुटाइदिनुहोस्, बच्चै तपाईँले मारिदिनुहोस्, ढुकुरले कहिले तपाईँलाई बदला फर्किँदैन। अरू चरा हो भने उसको अन्डा छुयो भने, उसको गुरमा गयो भने तपाईँलाई टाउकोमा ठुङ्गेर माथि माथि नै उनीहरू कराउँछ, उडेर ठुङ्गेको ठुङ्गेको। अनि कतिवटा अरू चराहरूले त झन् तपाईँको अरूलाई पनि बोलाएर लिएर आउँछ। रुपीको तपाईँले अन्डा छोयो भने, रुपीको तपाईँले गुँड छोयो भने नि रुपीले तपाईँको टाउको सबै तपाईँको ठुङ्नु थाल्छ। तर ढुकुर मात्रै यस्तो चरा हो, तपाईँ उसको अन्डै फुटाइदिनुहोस्, उसको गुँडै भत्काइदिनुहोस्, उसले कहिले पनि त्यहाँ बदला लिँदैन, उसले कहिले पनि त्यहाँनिर एट्याक गर्दैन, काउन्टर एट्याक कहिले पनि उसले गर्दैन, उसले त्यहाँनिर तपाईँलाई हानि पुऱ्याउँदैन। भन्नुको मतलब उसकोमा एउटा क्षमा भन्ने कुरा छ, उसकोमा बदला भन्ने कुरा छैन, बदला लिनु उसले जान्दैन। आज हामी पवित्र आत्मा पायौँ भन्छौँ, पवित्र आत्मा आयो भन्छ, पवित्र आत्मा ल्याऊ भन्छ, पवित्र आत्माको आगो अरे अभिषेक अरे विभिन्न कुराहरू गरि नै रहेको छौँ। के हामीलाई कसैले चोट पुऱ्याउँछ, हामीलाई कसैले हृदयमा घात पारे, हाम्रो जीवनमा घात पारे, हामी आफै बदला लिने कि परमेश्वरको हातमा छोडिदिने? किनकि बदला लिने अधिकार चाहिँ यहोवा बाहेक अरू कसैलाई पनि छैन। हिब्रू 10:30 भन्छ, बदला लिने काम त परमेश्वर यहोवा एलोहिमको हो, हाम्रो काम होइन।
त्यो यहोवाको हातमा छोडिदिउँ, त्यो यहोवा आफैले त्यसको न्याय गर्नुहुन्छ। ढुकुरले कहिले पनि बदला लिँदैन। र अर्को कुरो, सबै चराले गुर बनाउँदा तपाईँको त्यो चराको गुरहरू तपाईँले यसो हेर्नुहोस्, त्यो चराको गुरहरू नि यति मजाले उनीहरूले त्यसलाई बुनेर बनाएको हुन्छ। विभिन्न के भन्छ अब धातुहरूले, विभिन्न तपाईँको काठहरूले, विभिन्न तपाईँको सिन्काहरूले, विभिन्न यस्तो झारहरूले मजाले उनीहरूले बुनेर राखेको हुन्छ। तर ढुकुर मात्रै यस्तो चरा हो, उसलाई त्यस्तो राम्रो गुँड पनि चाहिँदैन, त्यस्तो दामी उसलाई गुँड पनि हुनु पर्दैन। दुई तिनवटा सिन्का भयो, ठाकठाक ठुक्रुक उसलाई त्यो काठहरू बोयो भने उसले त्यसमै अन्डा दिन्छ, उसले त्यसमै गुँड बनाउँछ। भन्नुको मतलब ढुकुरलाई संसारको अभिलाषाको कुराहरू, संसारको रङ्गी चङ्गीको कुराहरू, थुप्रै आकर्षण गर्ने कुराहरूलाई चाहिँदैन। उसलाई ऊ त्योपट्टि आकर्षित छैन, उसलाई संसारको केही कुरोमा पनि आकर्षित छैन। आज हामी पवित्र आत्मा पायौँ भन्छौँ, पवित्र आत्मा आयो भन्छ, हामी संसारको रङ्गी चङ्गीबाट हामी कतिको अलग रहँदैछौँ? किनकि बाइबलले के भन्छ, संसारसँग मित्रता राख्ने चाहिँ ईश्वरसँगको, एलोहिमसँगको दुश्मनी हो। तपाईँ र हामी संसारको मित्रता राख्ने मान्छे चाहिँ ईश्वरसँगको दुश्मनी अरे। दोस्रो कोरिन्थी 6:14-15 के भन्छ, अन्य जातिसँग हामी एउटै होल जुवामा गाभिनु हुँदैन। अनि विश्वासी र विश्वास नगर्नेको के सरोकार, ज्योति र अन्धकार एउटै जग्गामा बस्न सक्छ भन्छ। हामी संसारको व्यक्ति जस्तो उनीहरूको जीवन जस्तो जिउन सक्दैनौँ, हामी अलग्गै राख्ने कुराहरू आउँछ। यो अर्को कुरो ढुकुरको गुण के छ भने ढुकुर कहिले पासोमा पर्दैन। त्यो पासोमा तपाईँले मकै नै राखिदिनुहोस्, चामल राखिदिनुहोस्, तपाईँले के अरे तोरीको बिउहरू नै राखिदिनुहोस्, तपाईँले कोदो राखिदिनुहोस्, तर पनि ढुकुर कहिले त्यो जति नै लोभ्याउने कुरा हाल्दा पनि पासो पर्दैन। त्यो पासोको वरिपरि ऊ घुम्छ घुम्छ घुम्छ, ऊ फर्किहाल्छ, कहिले पासोमा पर्दैन ऊ। अरू चराहरू त्यसको लोभमा खानु जाँदा पासोमा पर्छ, तर ढुकुर कहिले पासोमा पर्दैन। यसले के बुझाउँछ, ढुकुरकोमा शरीरको अभिलाषा छैन, उसलाई त्यो खानै पर्ने त्यो अभिलाषा उसले गर्दैन, अनि यसकारण ऊ पासोमा पनि पर्दैन। हामी पवित्र आत्मा पाएका मान्छेहरू शरीरको अभिलाषादेखि हामी कतिको अलग बस्दैछौँ? किनभने याकुबको 4:1 लिएर 4 सम्म के भन्छ, तिमीहरूको बिचमा झैँ झगडा किन आउँछ? शरीरको अभिलाषाले गर्दा। तिमीहरूले प्रार्थना गरेर माग्नु त माग्छौ, तर किन पाउँदैनौ? तिमीहरू आफ्नो अभिलाषा पुरा गर्न लागि तिमीहरूले माग्दैछौ, यस कारणले तिमीहरूको प्रार्थनाको उत्तर पनि आएको छैन भन्दैछ। ढुकुर कहिले पनि त्यो अभिलाषाभित्र बस्दैन, कहिले कहिले तपाईँको त्यो अभिलाषाभित्र बस्दैन। अनि तब अर्को गुण ढुकुरको के हो? ढुकुरको तपाईँले गुडै भत्काइदिनुहोस्, उसको बच्चै मारिदिनुहोस्, ऊ कहिले त्यो जग्गा छोडेर जाँदैन। फेरि उसको जब त्यो एउटा सिजन हुन्छ, उसले अन्डा दिने सिजन, फर्केर आफ्नै त्यही जग्गामै आउँछ। उसले गुड हतपत चेन्ज गर्दैन, उसले हतपत जग्गा सार्दैन। आज हामीलाई हो खेदो निन्दा गर्छ, हामीलाई विद्रोह हुन्छ, हामीलाई सतावट हुन्छ, हामीलाई तोडफोड गरिन्छ, हाम्रो जीवनमा शत्रुले गर्छ यो कुराहरू। तर हामी आज त्यो जग्गै छोड्ने, कामै छोड्ने, अफिसै नजाने, अफिसमा विरोध भयो भने, सेवाकाईमा विरोध भने सेवाकाई नगर्ने, आज कति जग्गा क्षेत्रमा हामीलाई विरोध भने त्यो जग्गै नजाने, हामी त्यो सामनै गर्नु मान्दैनौँ। पवित्र आत्मा पाएको मान्छेले सामना गर्नु सक्छ, किनभने उसकोमा एउटा कुरा के हुन्छ भने ढुकुर फर्केर आउँछ, ऊ कहिले त्यो जग्गा चेन्ज गर्दैन। एउटा कुरो चाहिँ म के भन्छु भने हामी भाग्नु हुँदैन, किनभने जब हामी उभिन्छौँ नि त्यति बेला पो विजय हुन्छ। प्रस्थान 14:14 के भन्छ? परमेश्वर तिम्रो पक्षमा लड्नुहुन्छ, तिमी स्थिरसँग बस। इङ्ग्लिस बाइबलले भन्छ तिमी मजबुतीसँग स्ट्यान्ड वा उभिन तिमी भनेको छ। फिलिपीमा पनि भनेको छ परमेश्वरमा तिमी उभि भनेको छ। हामी भाग्नु हुँदैन, हामी उभिनुपर्छ, अनि पो हाम्रो लागि परमेश्वरले विजय राखिदिनु भएको छ। श्रेष्ठ गीतमा भन्छ ढुकुर जस्तो तिम्रो आँखा भिजेको भनेको छ। ढुकुरको आँखा हेर्नु साँच्ची नै त्यो आँसुले भिजेको जस्तो जस्तो हुन्छ। हाम्रो आज आँसु कतिको प्रार्थना र आँसुले भिज्दैछौँ? हामी कति मण्डलीको लागि प्रार्थना गर्दैछौँ? हामी कति आज सेवकाईको लागि, मिसनरीको लागि, आज जुन जग्गामा मण्डलीहरूलाई सतावट भइरहेको छ, मण्डली तोडफोड भइरहेको छ, मारिरहेको छ, बाइबल जलाइरहेको छ, मिसनरीहरूलाई त्यहाँनिर पस्नु त्यहाँनिर अनुमति दिएको छैन, बाइबल पढ्नु त्यहाँनिर कानुनले दिँदैन, चर्च सङ्गति गर्नु कानुनले दिँदैन, भेला आउनु कानुनले दिँदैन। आज यस्तोहरूको लागि हामी कति आँसु बगाउँदैछौँ? आज हामी हाम्रो परिवारको लागि कतिको आँसु बगाउँदैछौँ? हामी मण्डलीको लागि कतिको आँसु बगाउँदैछौँ? हामी एउटा सेवकको जीवनको लागि कतिको आँसु बगाउँदैछौँ? किनकि भजन सङ्ग्रह 6:6 भन्छ, दाउदले भन्छ, विलाप गर्दा गर्दा म थाकिसकेको छु र मेरो आँखाले मेरो अछ्यान भिजाउने गर्छु। आज पहिलो सामुएल 1 हामीले 10-11 भने हन्ना मन्दिरको सामने गएर धुरु धुरु रुयो अरे, अनि त्यो बाँझी स्त्रीको गर्भमा परमेश्वरले अगमवक्ता सामुएल हालिदियो, जसले चाहिँ इजरायलको पहिलो राजा सावललाई अभिषेक गर्यो, अनि जसले चाहिँ दोस्रो राजा दाउदलाई, जुन दाउदको घरानामा मुक्तिदाता जन्मिनु थियो, त्यो राजालाई पनि अभिषेक गरे सामुएलले। किन रुएको थियो? आज हाम्रो प्रार्थना कतिको रोदन भरेको छ, कतिको हामी गम्भीरसँग प्रभुसँग प्रार्थना गर्दैछौँ, कतिको हामी रुँदैछौँ आफ्नो मण्डलीको लागि, कति हामी रुँदैछौँ आज जागृतिको लागि, कति हामी रुँदैछौँ आज सेवकहरूको जीवनको लागि। तर आज हाम्रो प्रार्थना एकदम छोटो मिठो भएको छ, एकदम सर्टकटमा जाने भएको छ। आज विलाप गर्ने समय, रुने समय कसैकोमा पनि छैन। बाइबलले के भन्छ? पुरानो नियमले भन्छ, नयाँ नियमले भन्छ, रुँदै के अरे छर्नेले हाँस्दै कटिनी गर्छ। यो भनेको के हो? आज हामी आँसुको जब प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई हँसाउनुहुन्छ उहाँको महिमाद्वारा, परमेश्वरले हामीलाई हँसाउनुहुन्छ उहाँको आत्माद्वारा, परमेश्वरले हामीलाई हँसाउनुहुन्छ त्यो ब्लेसिङ, त्यो गुडनेस, उहाँको दया अनुग्रहद्वारा उहाँले हामीलाई हँसाउनुहुन्छ। त्यो हामीले गरेको उत्तर, हाम्रो मागद्वारा परमेश्वरले हामीलाई एकदमै हँसाउनुहुन्छ। यूहन्ना 16:20 के भन्छ? तिम्रो दुःख म आनन्दमा परिवर्तन गरिदिनेछु, हेर म तिम्रो आँखाको आँसु पुस्नेछु। कति बेला दुःख आनन्दमा परिवर्तन हुन्छ? कति बेला आज के अरे परिवर्तन हुन्छ? जब आँसु चुहाउँछु अनि आँसु चाहिँ म पुसिदिनेछु भन्दछ। ढुकुर जस्तो हाम्रो आँखाको आँसु कति पिचेको छ, समय आएको छ। अनि अर्को कुरो, ढुकुरले आफ्नो साथीको साथ कहिले पनि छोड्दैन, हत्तपत्त आफ्नो साथीको साथ छोड्दैन। पवित्र आत्मा पाएको भन्छौँ हामी, हामी एक दुसरालाई कतिको प्रभुमा बढाउँदैछौँ, कतिको उठाउने कुरा। एउटा कुरो सत्य कुरो चाहिँ के हो भने नेपाली जगतमा नि परमेश्वरले वरदान दिएर चलाउन थालेपछि नि एउटाले अर्कोलाई काटाकाट गर्छ, अर्कोले अर्कोलाई मन पराउँदैन, एउटाले अर्कोको सेवकाईमा नाजा भन्छ, एउटाले अर्कोको चर्चमा नाजा भन्छ, डक्ट्रिन अरे कुनी के अरे काटाकाट गर्दै बसिरहेछ। नेपाली जगतमा सबैभन्दा ठुलो कुरो चाहिँ यो हो। यस कारणले नेपाली जातिहरूले हत्तपत्त आज इन्टरनेसनल मिनिस्ट्रीमा, ग्लोबल मिनिस्ट्रीमा आज प्रभाव पार्न सकेको छैन। किन? परमेश्वरले चलाउँदा चलाउँछ चलाउँदै गएपछि घमण्ड आउँछ, कसैको कुरा सुन्दैन, कसैलाई बोलाउनु मान्दैन, उसको पत्ता काट्ने हो, उसलाई डर मान्छ। कहिले पनि होइन। एलिया अगमवक्ता त्यस्तो डरलाग्दो मान्छे, त्यस्तो परमेश्वर सँगसँगै हिँड्ने मान्छे, त्यस्तो स्वर्गबाट आगो झार्ने मान्छेले त उसको मिनिस्ट्री, उसको बादमा मिनिस्ट्री चाहिँ एलिसाले सम्हाल्छ भनेर एलिसालाई उठाइराख्यो। सेवकले जहिले पनि एउटा कोही मान्छे जसमा एबिलिटी छ, भिजन छ, दर्शन छ, क्षमता छ, वरदान छ, बोलावट छ भने हामीले उसलाई उठाइदिनुपर्छ सेवकाईमा। किनभने हामी सधैँको लागि होइन, तर सेवकाई सधैँ हुनुपर्छ। जबसम्म मण्डलीको युगको अन्त हुँदैन तबसम्म मण्डली र सेवकाई त चलिबस्नु पऱ्यो नि त। हामी त बेसी न बेसी 70 80 90 वर्ष बाँच्छौँ होला, त्यसको बादमा त हुँदैन। तर मिनिस्ट्री चाहिँ, सेवाकाई मण्डली चाहिँ जबसम्म मण्डलीको युगको अन्त हुँदैन, मण्डलीलाई लिनु प्रभु आउँदैन, तबसम्म त चल्नु पऱ्यो नि त। यो चल्नु कसले चलाउँछ जबसम्म सेवक नै छैन भने? यस कारण हामीले उठाउनु पऱ्यो, हामीले साथ दिनु पऱ्यो। हाम्रो आत्मिकी साथीहरूको साथ कहिले छोड्नु हुँदैन, धोका दिनु हुँदैन। उठाउँ हामीले एक दोस्रालाई। आज धेरै मान्छेले के सम्झिन्छ भने पवित्र आत्मा आएपछि चाहिँ ब्लाङ ब्लुङ तोडफोडको कामहरू हुने, त्यो पनि हुन्छ। उहाँ डुनामिस हो, उहाँको शक्ति आउँदाखेरि यो विस्फोट हुन्छ। तर उहाँ आउँदाखेरि ढुकुरको गुणहरू पनि छ, नम्रपन छ, क्षमापन छ, एकता छ, तिताइपन छैन, अभिलाषा छैन, क्षमा छ, लोभ छैन। यो कुरा पनि त पवित्र आत्मा हुन गर्छ। खालि वरदान, खालि डुनामिस, खालि शक्ति मात्रै होइन, तर यो कुराहरू पनि त छ। यो कुराहरू चाहिँ खै कहाँ गयो त पवित्र आत्मा पाएकोहरूको जीवनमा? एउटा ठुलो एउटा प्रश्न छ। म यही कुरा भन्छु, यीशु ख्रीष्ट चाहिँ तपाईँको दुईटा कुरामा उभिनु भयो। एउटा चाहिँ उहाँ थुमा हुनुहुन्थ्यो, एउटा भेडाको एउटा बच्चा। भेडा कस्तो हुन्छ? भेडा आज्ञाकारी हुन्छ। बाइबलले भन्छ यीशु ख्रीष्ट मृत्युसम्म आज्ञाकारी हुनुभयो, उहाँले आफ्नो मुखधरी पनि खोलेन भनेको छ। भेडा नम्र हुन्छ, उहाँले आफूलाई यति साह्रो होचाउनु भयो। अनि भेडाले कहिले पनि आफ्नो गोठालाई ओभरटेक गर्दैन। यीशु ख्रीष्टले पनि आफ्नो पिताको इच्छालाई ओभरटेक गरेन। तर उहाँ जसरी मुर्दाहरूबाट जीवित भएर आउनुभयो, उहाँ यहुदाको कुल हुनुभयो, लायन अफ जुडा, यहुदाको कुल, शक्ति, अख्तियार, गर्जिने कुरा सबै उहाँलाई दिनुभयो। हामी जति नम्र हुन्छौँ, जति हामीमा आज ढुकुरको स्वभाव, भेडाको स्वभाव आउँछौँ, हामीमा यहुदाको कुलको त्यो अख्तियार त्यति नै हामीमा बोल्दो जोल्दो हुँदै जान्छ। आउनुहोस् हाम्रो शिरहरू प्रार्थनामा झुकाउँ। साँच्चै परमेश्वर पवित्र आत्मा, त्रिव्यक्ति एक ईश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई यति राम्रो वर्णन गर्नु नसक्ने, किन्नै नसक्ने सुन चाँदी हिरामतीले बहुमूल्य वरदान हामीलाई दिनुभएको छ। त्यो चाहिँ हो Holy Spirit. Thank you Master Holy Spirit. धन्यवाद पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा आउनुभयो। धन्यवाद पिता, तपाईँले येशू ख्रीष्टको नाउँमा उहाँको बदलीमा हामीलाई पठाइदिनु भएको। पवित्र आत्मा छैन भने हामी निराश, खिन्न, न्यास्रो, रुखोपन अनि हराएर बिलाएर जान्छौँ। तर आत्मा छ, हामी चलि नै रहेको छौँ, सेवकाई गरि नै रहेको छौँ, प्रकाश खोलि नै रहेको छ, काम भइ नै रहेको छ तपाईँको राज्यको, किनभने पवित्र आत्माले गर्दा यो सबै कुरो भएको छ। र अब हामीलाई पवित्र आत्माको विभिन्न गुणहरू हामीले सुन्यौँ, विभिन्न गुणहरू हामीले चाल पायौँ। त्यो गुणहरू साँच्चै नै हामीमा नम्रतापन, तिताइपनहरू हुनुहुँदैन, हाम्रोमा क्षमापनहरू हुनुपर्छ, हाम्रोमा शरीरको अभिलाषाको हुनुहुँदैन, हामीमा संसारको लोभ हुनुहुँदैन। हामी अरू आँखा भिज्नुपर्छ प्रार्थनामा। यो कुराहरू पनि हाम्रो जीवनमा ल्याइदिनुहोस् पिता। मेरो जीवनमा र भोइस मेसेज सुन्दै गरेको जीवनमा, हरेकको जीवनमा ल्याउनुहोस् पिता। अब डुनामिस, ब्राङब्रुङ तोड्ने, विस्फोट गर्ने कुरा त छ हामीसँग, त्यति मात्रै हुँदैन प्रभु, तर हामीमा साँच्चै नै ढुकुरको गुणहरू पनि आउन पर्छ। धन्यवाद येशू ख्रीष्टको नाउँमा, आमेन।